काठमाडौँ महानगरपालिकाले जैविक फोहोर व्यवस्थापन गर्न भन्दै भारतको पुनाबाट एक महिना अघि ल्याएको डाइजेस्ट मेसिन टेकु स्थित डम्पिङ साइटमा एक महिनादेखि अलपत्र अवस्थामा छ। मेसिन आइपुगेको एक सातामै बायोग्यास निकाल्ने बताएको महानगरपालिकाले अहिले भने विभिन्न बहाना बनाएर एक महिनासम्म पनि कामै सुरु गर्न सकेको छैन।
मेसिन अझै हामी जडानमै छौँ होइन, त्यो टाढाबाट चाहिँ अब लिएर आएको मेसिन हो त्यो। र अहिले त्यो ब्याक्टेरिया त्यो त्यसमा चाहिँ करिब 25 टन जति गोबर आवश्यक पर्ने छ त्यसलाई त्यो ब्याक्टेरिया बनाउनलाई। अब लगभग हप्ता दिनभित्र ग्यास चाहिँ बन्छ। अब अर्को चाहिँ अझै केही समय हामीलाई चाहिँ लाग्छ।
महानगरले कर्मचारीलाई तालिम दिन समय लागेकोले काम सुरु हुन नसकेको जनाएको छ। तर कर्मचारीलाई तालिम दिन कति समय लाग्छ र कहिलेबाट काम सुरु हुन्छ भन्ने प्रश्नको जवाफ महानगरसँगै छैन।
यसलाई धेरै परीक्षण गर्नुपर्ने छ कि हामीले यसलाई परीक्षण गरी गरी परीक्षण गर्दा गर्दा 3-4 पल्ट परीक्षण गरेपछि मात्रै यसको चाहिँ आउटपुट आउँदछ। अब यसमा नि टाढाबाट ल्याएको अब के कति यसको सामानहरू अब कति छुटेको छुटपुट के छ त्यो पनि अब हामीले चाहिँ अब हेर्दैछौँ। र हाम्रो अब यहाँको कर्मचारीलाई पनि अब हामीले तालिम चाहिँ अब त दिन लागेका छौँ। भोलि मेसिन ल्याएर फिट गरिदिने, त्यो मान्छे जान्छ, यहाँ तालिमै भएन, त्यो फेरि सञ्चालन गर्न पनि हामीलाई चाहिँ गाह्रो हुन्छ। यहाँ कर्मचारी हामीले तालिमको लागि व्यवस्था हामीले मिलाएका छौँ।
करिब 2 करोड लागत खर्चिएको डाइजेस्ट मेसिन गत महिना भारतको पुनाबाट काठमाडौँ ल्याइएको थियो। काठमाडौँ महानगरपालिकामा दैनिक कुहिने र नकुहिने गरी 450 टन फोहोर उत्पादन हुन्छ। त्यसमध्ये 63% जैविक फोहोर व्यवस्थापन गर्न करोडौं खर्चेर डाइजेस्ट मेसिन ल्याइए पनि महानगरपालिकाको लापरवाही र हचुवाको भरमा निर्णय गर्ने प्रविधिका कारण समयमै गर्न सकिने काममा समेत ढिलाइ भइरहेको कर्मचारी बीच नै चर्चा चलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।